नेपालका आदिवासी जनजाति युवाहरुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानून र आदिवासी सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र तथा विभिन्न अभिसन्धिहरूबारे कार्यशाला गोष्ठी आयोजना गरिएको छ। गोष्ठीमा विभिन्न कानूनविद तथा अधिकारकर्मीहरूले कानूनी सशक्तिकरण शीर्षकमा प्रशिक्षण दिने कार्यक्रम रहेको छ। कार्यक्रमको शुभारम्भ गर्ने क्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले संविधानले नै युवाहरूको हकलाई सुनिश्चित गरेकाले देश विकासमा युवाहरूको सहभागिता बढाउनु आवश्यक रहेको बताउनुभयो। युवाहरूलाई पलायन हुने प्रवृत्तिबाट रोक्न राज्यले युवा केन्द्रित कार्यक्रमलाई प्रोत्साहित गरेको मन्त्री चौधरीले जानकारी पनि दिनुभएको छ।
पक्कै पनि हो, आदिवासी जनजातिहरू, मधेसीहरू, थारूहरू, अन्य व्यक्तिहरूले संविधानको जुन आफ्नो हक अधिकार प्राप्त गरिसकेको कुरालाई त्यो थप्न सकिन्छ, घटाउन चाहँदैन कुनै पनि व्यक्तिले। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, समानुपातिक समावेशीलाई कसैले हटाउन बरु त्योभन्दा राम्रो के छ, आरक्षणको छ, अरू कुरा सुरक्षित ठाउँहरू छ, त्यसलाई कसरी कर्मायत गर्न सकिन्छ यतातिर पनि हामीले अग्रसर बस्नुपर्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेलबे लामा शेर्पा, नेपाल आदिवासी जनजाति युवा महासंघका कार्यवाहक अध्यक्ष हिलारू बन्धु भुजेलले आदिवासी जनजाति युवाहरूको लागि छुट्टै कार्ययोजना बनाउन माग गर्नुभएको थियो।
गयो भने 4-5 प्लेट मोमो खाइदिन्छ, भयो भने दुई बोतल रक्सी पनि खाइदिन्छ। त्यसले पो त यो देश चलायमान हुन्छ त। भएको युवाहरूलाई सबै लोन दिँदै विदेशमा पठाउने, अनि यहाँ भएको युवाहरूलाई पनि चाहिँ ठिक ढङ्गले सहज ढङ्गले परिचालन नगर्ने। त्यसकारण चाहिँ अहिलेको सरकारलाई मन्त्रीज्यू मार्फत यो चाहिँ विदेश जानलाई युवाहरूलाई लोन दिने काम चाहिँ रोक्नु पर्यो।
जुन हामी लिगल इम्पावरमेन्ट, हाम्रो आदिवासी जनजातिहरूको अधिकार के हो, हामीले भोलि चाहिँ हामीले के खोजेको हौँ, हामीले हाम्रो उद्देश्य के हो, हाम्रो गन्तव्य के हो, हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा सबै विज्ञहरू, खास गरी आदिवासी जनजातिसँग सम्बन्धित विज्ञहरूले यो 3 दिनसम्म यहाँलाई एकदमै मेहनत गरेर प्रशिक्षण दिनुहुनेछ।
3 दिन सञ्चालन हुने गोष्ठी आदिवासी जनजाति युवा महासंघले आयोजना गरेको हो।